ल साथीहरू हेर्नुहोस्, यस्तो खालको स्वस्थ स्वस्थ चल्ला यदि तपाईहरूलाई चाहिएछ भने अल नेपाल डेलिभरी गरिनेछ। ललितपुर गोदावरी वडा नम्बर 1 दमाई टार भन्ने ठाउँबाट म अल नेपाल डेलिभरी गर्छु। आजभन्दा 9 वर्ष अगाडिदेखि मैले कुखुरा पाल्ने गरेको छु भने, लोकल कुखुरा पाल्ने गरेको छु भने यो चल्लाहरू नेपालको जुनसुकै जिल्लामा मैले पठाइरहेको छु। हेर्नुहोस्, लोकल कुखुरा भन्छ यसलाई, लाइट कोइलर पनि भनिन्छ। यस्तै कुखुराको चल्लाहरू यदि तपाईँलाई चाहिन्छ भने कन्ट्याक्ट गर्नुहोस्। पाल्ने कसरी, हुर्काउने कसरी होइन, अनि काठमाडौँ वरिपरि हो भने यसको बजारीकरण गर्ने कसरी भन्ने आइडियाहरू पनि म सबै तपाईँलाई सिकाइदिन्छु। अब अहिले असार लगभग 15, 16 असारको 20तिर छौँ हामी। अब यो समयमा लागेको असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिरमा ठ्याक्कै धान भित्र्याउने समयमा यसको ठ्याक्क तयार हुन्छ। अहिले धान रोप्ने बेला भएमा तयार रोप यसलाई पालेको यो ठ्याक्कै धान भित्र्याउने बेलामा तयार हुन्छ। त्यो बेलामा धान भित्र्याउँदाखेरि दाइँ गर्दै टक्क टक्कसँगले यो भालेहरूलाई बिक्री वितरण गर्न सकिन्छ। हेर्नुहोस्, आफ्नै ह्याचरी, आफ्नै कुखुराको माउ, आफैले गरेको चल्ला। एउटा चल्लाको मात्र अहिले 45 रुपियाँ, अल नेपाल डेलिभरी है। यसको मासुको लागि पनि एकदमै राम्रो हो भने अन्डाको लागि पनि एकदमै राम्रो। यसको अन्डा पनि एकदमै राम्रो छ बजार। यस्तो चल्लाहरू चाहिन्छ भने हामी सम्पूर्ण ठाउँमा पठाउँछौँ। हेर्नुहोस्, यो हो कोटेश्वर पठाउन आँटेको हो, यहाँ चितवन पठाउन आँटेको हो। हिजो पठाइसकेको चल्ला अलिकति रहेको छ, यो चाहिँ आज पठाउन नभ्याएर। यहाँ मेरो ह्याचरी छ साथीहरू, यो ह्याचरी हो, यहाँबाट चल्ला निकालिन्छ। हेर्नुहोस्, यसरी हप्तामा 10,000 को सेरोफेरोमा चल्ला निकालिन्छ। अब तपाईँहरूलाई यस्तै खालको चल्लाहरू चाहिएमा कन्ट्याक्ट गर्नुहोस्। अन्डा हेर्नुहोस्, यसरी राखिन्छ अन्डा। यहाँ 15,000, यो मिसिनमा 15,000 अन्डा हुन्छ, अर्को मिसिनमा 15,000, अनि त्यसपछि यो क्रेटमा राख्नुपर्छ। आफैले जो बिचौलियाको भर नपरे हामीसँग कन्ट्याक्ट गर्नुभयो भने ठगिनु हुन्न है साथीहरू। जो फेसबुकमा दुनियाँ सस्तो सस्तो खोजिहिँड्नुहुन्छ नि, 35 रुपियाँ 20 रुपियाँ हो मान्छेहरू ठगिने भनेको, ठगिनु हुन्न। हामी भनेको प्रोफेसनल पाराले काम गर्ने मान्छे हो, व्यावसायिक रूपमा काम गर्ने मान्छे हो। अर्काको चल्ला ल्याएर अनि अर्कालाई दिने होइन, आफ्नै चल्ला बेच्ने हो। किसानलाई डुबाउनु हुन्न भन्ने मान्यताको मान्छे हो हामी। यस्तो छ कुराकानी। हेर्नुहोस् कुखुराहरू, माउहरू हेर्नुहोस्, कुनै कुनै त ओथारा पनि बस्छ यसरी, यसरी ओथारा पनि बस्छ कुनै कुनै त, आफूले पनि बच्चा निकाल्छ कुनै कुनैले, तर हामी यिनीहरूलाई बच्चा निकाल्न दिँदैनौँ। हेर्नुहोस्, अन्डा आयो भुइँभरि झर्ने अन्डा, यस्तो हुन्छ अन्डा, सेतो सेतो अन्डा हुन्छ है। हेर्नुहोस्, टन्नै ओथारा बसेको छ, टन्नै ओथारा बसेको छ। हेर्नुहोस् होला, भाले हेर्नुहोस् न, भाले कस्तो कस्तो छन् भाले हेर्नुहोस्, भाले हेर्नुहोस् र अहिले कुरा गर्नु साथीहरू। अनि चारो लाउने बेला भयो। यही माउहरूको, यही कुखुराहरूको चल्ला है हामीले दिने साथीहरू। हेर्नुहोस्, हेर्नुहोस्, कुखुराबाट पनि पाल्न सकेर राम्रोसँगले मेहनत गर्न सके राम्रो छ आम्दानी, मजाले कमाउन सकिन्छ। गर्न जाने भने यसमा सम्भावना धेरै छ। गर्न जान्नु पर्यो, मेहनत गर्न सक्नु पर्यो, राम्रोसँगले ख्याल गरेर मजाले गर्ने हो भने एकदमै धेरै सम्भावना छ साथीहरू। जसले गर्यो उसले पैसा कमायो। एकपटक गरेर हुँदैन, दुई पटक मात्र गरेर हुँदैन, कम्तीमा पनि 4-5 पटक गरिरहनुपर्छ। जब जब हामीले धेरै धेरै गऱ्यो तब तब हामीले पैसा कमाउन जान्छौँ, अनुभव लिँदै जान्छौँ, आइडियाहरू जान्दै जान्छौँ, बजार के हो बुझ्दै जान्छौँ, अनि त्यसपछि मात्र हामीले पैसा कमाउँछौँ। पैसा कमाउनुलाई त्यति सजिलो त छैन, तर एउटै कुरालाई निरन्तर 4 देखि 5 वर्षमा गरिरह्यो भने एकदम राम्रो हुन्छ। गाउँघरमा हुनुहुन्छ भने धेरै होइन, 100वटा पाल्नुहोस् होइन, 100वटा पाल्नुहोस्, तर निरन्तर पालिरहनुहोस्। जब निरन्तर पालिरहनुहुन्छ तब धेरै फाइदा हुन्छ। कति कति साथीहरू भन्नुहुन्छ के हुन्थ्यो बजारै छैन भन्नुहुन्छ। बजार छ, 200वटा कुखुरा गाउँघरमा पाल्नुभयो भने सानो सानो चल्ला, यत्रो यत्रो सानो सानो चल्ला, 2 महिनाको चल्ला खोज्न आयो भने पनि 2 महिनाको पनि बेच्ने, 1 महिनाको खोज्न आयो भने 1 महिनाको पनि बेच्ने, त्यही अनुसारको हिसाब गरेर बेच्ने। ठुलो खोज्न आयो भने ठुलै बेच्ने, होइन? त्यो अनुसार जस्तो खोज्न आउँछ त्यस्तै बेच्नुपर्छ। समयअनुसार ठाउँ अनुसार चल्नुपर्छ, अनि हो भने मात्र पैसा कमाउन सकिन्छ साथीहरू, होइन भने उयो हो होइन। त्यो भएर काठमाडौँमा हो भने त सानो नबेचे पनि हुन्छ, एकैचोटि ठुलो बनाएर बेच्दा पनि बिक्री हुन्छ, बजार छ। तर काठमाडौँमा गाउँतिर हो भने चाहिँ कसैलाई सानो पनि चाहिएको हुन्छ, कसैलाई ठुलो पनि चाहिएको हुन्छ, कसैलाई अझै ठुलो पनि चाहिएको हुन्छ, कसैलाई अन्डा पार्ने पनि चाहिएको हुन्छ, कसैलाई अन्डा चाहिएको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि जस्तो जस्तो चाहिन्छ त्यस्तै त्यस्तै बेच्ने बजार अनुसार। त्यसो गऱ्यो भने फाइदा हुन्छ, त्यसो गऱ्यो भने पैसा कमिन्छ साथीहरू, होइन भने काम छैन। यसरी व्यावसायिक रूपमा काम गऱ्यो भने राम्रो हुन्छ। अझै गाउँघरमा को साथीहरूले पनि भुइँमा लोकल कुखुरा हो, यसलाई त छाडा छोडेर पाल्दा पनि हुन्छ भनेर लोकल कुखुरालाई छाडा छोडेर पाल्नुहुन्छ। छाडा छोडेर खोरभन्दा बाहिर राखेर कुखुरालाई पाल्यो भने त व्यावसायिक रूपमा भएन। त्यो भनेको 10वटा कुखुरा माउले चल्ला निकाल्यो, 10वटामा एउटा मात्र बाँच्छ, एउटा पनि बाँच्छ बाँच्दैन, त्यो सबै मर्छ। पहिला पो ठिक थियो, पहिलाको हावापानी राम्रो थियो, माटो ठिक थियो, रासायनिक मलहरूको युज भएको थिएन, विभिन्न विषादीहरू युज हुँदैन थियो पहिला। त्यो भएको कारणले गर्दाखेरि केही हुँदैन थियो, रोग लाग्दैन थियो। अहिले त तपाईँले यस्तो यो कुखुरालाई जति यो कुखुरा छ नि, यो कुखुरालाई एक हप्ताभन्दा तपाईँले यो खोरभन्दा बाहिर छोड्नु भयो भने 15 दिनभित्र सकिन्छ मरेर। फोहोर माटो खान्छ, माटो खान्छ टक्सिन हुन्छ, फोहोर पानी खान्छ टक्सिन हुन्छ, अब चिसो लाग्छ, दुनियाँ दिवाना के के हुन्छ के के हुन्छ। त्यो भएर कुखुरा मर्छ, त्यो भएर कुखुरा सकिन्छ। तपाईँहरूले गाउँमै पाल्नुहुन्छ भने पनि कुखुरालाई यसरी नै पाल्ने हो, यसरी नै खोर बनाउने हो, टक्क वरिपरि बार्ने हो जालीले, अनि त्यसपछि ढोका लाउने हो, अनि त्यसपछि खोरभित्र यसरी पाल्ने हो, मुनि भुस हालिदिने हो, अनि त्यसपछि पानी यिनीहरूलाई चाहिएको बेलामा पानी, स्वस्थ पानी दिने हो, चाहिएको बेलामा दाना दिने हो। त्यति दिइसकेपछि अरू केही चाहिएन। सल्लाह कुखुराले राम्रोसँगले हुर्किन्छ, हेर्दै राम्रो हुन्छ। के यो भालेलाई अब कसैले लोकल होइन भन्छ? यो भाले तपाईँले यो 7 महिनाको भाले हो यो यिनीहरू होइन, यो जति देखिएको छ यो भाले 7 महिनाको हो। तपाईँले गाउँमा पालेको 1 वर्ष पालेको कुखुरा र यो राम्रो छ र यसको मासु मिठो हुन्छ साथीहरू। त्यो गाउँतिरको मासु मिठो हुन्छ, त्यो छोडेको कुखुराको मासु मिठो हुन्छ भन्ने मात्रै हो, त्यो भनाइ मात्रै हो मान्छेको। यो कुखुरा खाएर हेर्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ त्यस्तो छ। त्यो भएर कुखुरालाई यो तरिकाले पाल्नुपर्छ। यही तरिकाले कुखुरा पाल्नुहुन्छ भने सल्लाह मसँग जति पनि उपलब्ध छ। अब अहिले भनेको असारको 15 आधी आधीको समय हो, यो समय धान रोप्ने खेती गर्ने समय हो। यो समयमा लगाइएको कुखुरा ठ्याक्कै धान उत्पादन गर्ने बेलामा बिक्री गर्ने तयारी हुन्छ र यसको बजार राम्रो छ। त्यो बेलामा गऱ्यो भने बजार राम्रो हुन्छ है साथीहरू। यसरी नै गर्नुपर्छ। समय पनि हेर्नुपर्छ साथीहरू। अब यो बेलामा मान्छेले त्यति धेरै कुखुराको तल्ला हाल्दैन, तर यो बेलामा तपाईँले हाल्नुभयो भने तपाईँहरूले भाउ पाउनुहुन्छ। किसान भनेको एकदम चतुर पनि हुनुपर्छ, व्यापारी पनि हुनुपर्छ, व्यवसाय रूपमा निडर पनि हुनुपर्छ, आइडिया जान्ने पनि हुनुपर्छ। हरेक कुरा जानेर बुझेर गऱ्यो भने तपाईँहरूले पैसा कमाउन सक्नुहुन्छ। यसबाट राम्रो छ फाइदा साथीहरू। अब अहिले बिहानको 8 बज्यो, 7:30 भयो, अहिले दाना दियो हेर्नु होला। प्रत्येक कुखुरालाई, यतिको कुखुरालाई 100 ग्रामको दरले दाना दिइन्छ। L3 भन्ने दाना दिइन्छ, लेस कुखुराको दाना हो यो। यो अहिले कति छ, 3300 कि कति छ दानाको। अब यिनीहरूलाई 100 ग्रामको दरले, यहाँ मेरो 1000 कुखुरा छ भने अब दिनमा बिहान एक बोरा, बेलुका एक बोरा, दुईचोटि दाना दिने हो यिनीहरूलाई। दुईचोटि दाना दिने हो। दिनभरि यिनीहरू पानी खाँदै बस्छन्, खेल्दै बस्छन्, अन्डा पार्नेले पार्दै गर्छन्, भालेहरू यदि डन बन्दै यसरी डन बन्दै बस्छन्। यो तरिकाले पाल्ने हो। अनि सानो भइसकेपछि एकदमै राम्रो तापक्रम पुर्याउने, भाइरसबाट बचाउनको लागि विभिन्न भाइरस जन्ने औषधिहरू स्प्रे खोरमा गरिरहने, वरिपरि उसले मच्छरले खाएर कुखुरा मर्ने सम्भावना हुन्छ, मच्छरलाई अलिक ख्याल गर्ने, पानी जम्ने ठाउँमा फिनेल सिनेलहरू हालेर मच्छरको बच्चाहरूलाई मारिरहनुपर्छ, विभिन्न कुराले वरिपरि झारहरू फालिरहनुपर्छ। त्यो गरेर विभिन्न तरिकाले काम गऱ्यो भने हामीले पैसा कमाउन सक्छौँ, होइन भने हस्त नमस्ते साथीहरू। यो त अन्डाखेरि फुट्छ नि अस्मिता, अन्त त्यही तरिकाले गर्नुपर्छ। विभिन्न कुरा बुझेर, विभिन्न तरिका बुझेर, विभिन्न आइडियाहरू, आफै डक्टर, आफै कामदार, आफै म्यानेजर होइन, सबै कुरो औषधिको बारेमा आफूले बुझ्नुपर्छ। सम्पूर्ण कुरा बुझेर गऱ्यो भने असफल भन्ने कुरा छैन। कुखुरा लोकल कुखुरा पालनबाट राम्रो छ फाइदा। केजीको अहिले यतिको भालेहरू, देखिएको भालेहरू केजीको 900 रुपियाँ केजी जान्छ साथीहरू, नबोली 900 रुपियाँ केजी, नबोली के यतिको भालेहरू। तर यतिको चाहिँ बनाउनु पर्यो, हेर्नुहोस् यहाँ होइन त, खतरा खतरा यहाँ है, हेर्नुहोस् त यतिको। ल यस्तै छ साथीहरू, म अब काम छ जानु पर्यो। कता गयो एउटा पोथी आएको थियो। अब कुखुरा सँगसँगै मसँग फलफुलको नर्सरी छ, जति चाहिन्छ तपाईँलाई बिरुवा, के को बिरुवा चाहिन्छ, चाहिए जति बिरुवा तपाईँले पाउनुहुन्छ मसँग, जति चाहिए पनि बिरुवा पाइन्छ साथीहरू, जति चाहिए पनि। कति चाहियो बिरुवा, के को बिरुवा चाहियो है, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा पाइने सम्पूर्ण प्रकारका बिरुवाहरू हामीसँग उपलब्ध छ। मेरो नम्बर 9860874054 स्क्रिनमा पनि दिएको छ, त्यसमा फोन गर्न सक्नुहुन्छ। फोन लागेन भने वाट्सएप नम्बर यो वाट्सएपमा एसएमएस पनि गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ। मेरो दिपेन्द्र असुरमाली फेसबुक छ, दिपेन्द्र असुरमाली फेसबुक आइडी छ, त्यसमा पनि कल गर्न सक्नुहुन्छ। यस्तै छ साथीहरू। ल बिरुवाहरू हेर्नुहोस्, चाहिए जति बिरुवा सबै पाउँछ। त्यो हुँदै म बिदा हुन्छु। हस्त नमस्कार।